सीए पढेको हुँ भन्छन्, तर चार्टर्ड अकाउन्टेन्ट भन्न नजानेर चार्टर अकाउन्टेन्ट भन्छन्। विवाहित हुँ भन्छन्, तर पारिवारिक विवरण लेख्ने फारममा पत्नीको नाम लुकाउँछन्। शैक्षिक योग्यताको कोलममा टियुबाट मास्टर्स लेख्छन्, तर इङ्ग्लिसलाई इङ्ग्लिस भन्छन्। नासाले स्कलरसिप दिएको भन्छन्, भारतको अग्नि 5 मिसनमा बोलाएको भए पनि आफू नगएको भन्छन्। भारतीय सेनाको हतियारको अडिट गर्ने काम गरेको पनि भन्छन्। ऋषि धमलालाई अर्थशास्त्रबारे प्रवचन दिन्छन्, ग्रस डोमेस्टिक प्रोडक्ट भन्न नजानेर ग्रस डोमेस्टिक प्रोडक्ट भन्छन्।
ग्रस डोमेस्टिक प्रोडक्ट भन्छ, जिडिपी भन्छ, ग्रस डोमेस्टिक प्रोडक्ट भन्छ, जिडिपी भन्छ।
आउनुहोस् राप्रपाका सांसद ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीबारे चिरफार गरौँ। हाम्रो ल्याबमा यिनको एक्सरे रिपोर्ट जस्तो देखिन्छ त्यही देखाउने प्रयास गर्दैछौँ आजको जनताको चासोमा। 5-7 वर्ष अघिसम्म काठमाडौँमा प्रेसर कुकर बेच्दै हिँड्ने ज्ञानबहादुर शाही अहिले सांसद छन्। उनी आफैले आफू चार्टर्ड अकाउन्टेन्टको पढाइका लागि दिल्ली गएको तर पढाइ पुरा चाहिँ हुन नसकेको दाबी गर्छन्। शाहीलाई नजिकबाट चिनेको दाबी गर्ने केहीले उनीसँग 8 पासको प्रमाणपत्र पनि नरहेको दाबी गर्छन्। सामान्यतया भारतमा सीए पढ्न धेरै नेपाली विद्यार्थी पुग्छन्। व्यवस्थापन, विज्ञान वा अन्य समकक्षी +2 को योग्यता भएका विद्यार्थीले भारतमा सीए कोर्स पढ्ने अनुमति पाउन सक्छन्। तर सीएमा भर्ना हुने बित्तिकै कुनै कम्पनीको अडिट अभ्यासमा सहभागी हुन पाइँदैन। यसका लागि फाउन्डेसन सीए इन्टरमिडिएट परीक्षा उत्तीर्ण हुनुपर्छ। यसका लागि औसतमा 2 वर्ष पढ्नै पर्छ। +2 पछि सीएका 2 परीक्षा उत्तीर्ण गरेर शाहीले भारतमा अडिट अभ्यासमा गएका हुन् भने कम्तीमा उनलाई ग्रस डोमेस्टिक प्रोडक्ट भन्ने टर्मिनोलोजीको उच्चारण सही ढङ्गले आउनै पर्थ्यो। जसरी अङ्ग्रेजी भाषा सिक्नेहरूको लागि एबिसिडी आधारभूत कुरा हो, अर्थशास्त्रमा जिडिपी अर्थात् ग्रस डोमेस्टिक प्रोडक्ट भन्ने शब्द पनि त्यस्तै त्यस्तै हो। पत्रकार ऋषि धमलालाई अर्थशास्त्रबारे प्रवचन दिने क्रममा ज्ञानबहादुर शाहीको ज्ञानको इजार यही आधारभूत कुरामै फुस्किएको छ। जापानबाट राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूमाथि खनिँदै शाहीले तिमीहरू जस्तो बेल्चा हान्ने मान्छे होइन, चार्टर अकाउन्टेन्ट पढेको हुँ भने। यसपछि शाहीका पुराना ती सबै विवादहरू रासोपाका समर्थकहरूले उत्खनन गरेर अहिले सामाजिक सञ्जालमा छ्याप्ती पारेका छन्।
ग्रस डोमेस्टिक प्रोडक्ट भन्छ, जिडिपी भन्छ, डोमेस्टिक मान्छे होइन। This is objection, right place right person, we are the needed for the Nepalese people sir, in this the way, in this the way.
शाहीले आफूले साइन्स पढेको पनि दावी गरेका छन्, नासाले स्कलरसिप दिएको पनि दावी गरेका छन्। कुनै समय शाही बेवारिसी शव जलाउने विनयजङ बस्नेत भन्ने व्यक्तिसँग निकट थिए। उनीसँग बसेर पिएनपी मिडिया भन्ने एक युट्युब च्यानलमा दिएको अन्तर्वार्तामा उनले नासाले स्कलरसिप दिएर बोलाएको थियो भनेका थिए। यही कुरा धेरैले पत्याएनन्, किनभने नासा कुनै विश्वविद्यालय होइन। यसले आफ्नै देशका शोधकर्ताहरूका लागि फेलोसिप, इन्टर्नसिप, रिसर्च अपर्च्युनिटी चाहिँ दिन्छ, तर विदेशी विद्यार्थीका लागि स्कलरसिप दिने काम चाहिँ गर्दैन। उडन्ते कुरा गरेर चर्चामा आएका विजय शाहीकै पच्चा पछ्याउँदै अघि बढेका ज्ञानबहादुर शाहीले पनि विनयजङ बस्नेतसँगै बसेर नासाले बोलाएको भने।
उहाँ नासाले पनि स्कलरसिप दिएर नासामा पनि लाउनुहोस् पढ्नको लागि भनेर चाहिँ उहाँ बोलाइएको व्यक्ति।
सम्भवतः त्यो बेलासम्म शाहीलाई नासाको पुरा नाम र त्यो संस्थाले गर्ने कामबारे सामान्य जानकारी पनि थिएन। यही कुरा पत्रकार टीकाराम यात्रीले कटघरा नामक कार्यक्रममा गेस्टको रूपमा बोलाएर शाहीलाई तपाईँलाई नासाले बोलाएको कुरा के हो भनेर सोधे। जवाफमा विनयजङ बस्नेतसँग रोस्ट वा मजाकको रूपमा बोलेको भनेर उनले प्रश्न चाहिँ पन्छ्याइदिए।
तपाईँले सुरुका अन्तर्वार्ताहरूमा आफूले नासाबाट छात्रवृत्ति पाएको भनेर दाबी गर्ने गर्नुभएको रहेछ। फेरि तपाईँले पछि दिल्लीमा चार्टर एकाउन्टेन्ट उत्तीर्ण गरेको भनेर वर्षौंसम्म जनतालाई भ्रम छर्नुभयो।
यो चाहिँ विनयजङ बस्नेत भन्ने मान्छेसँग हामीले कमेडी गरेको भिडियो बाहिर ल्याइदियो है। तपाईँले विनयजङ बस्नेतलाई ल्याएर उभ्याउन सक्नुहुन्छ। अब खिचेर कसले हालिदियो त मेरो बाउ के गयो।
तर बस्नेतसँग दिएको पुरै अन्तर्वार्ता हेरेपछि रोस्टका लागि बनाइएको कन्टेन्ट भनेर कसैले पनि पत्याउँदैन। यात्रीसँगको अन्तर्वार्ताको क्रममा आफ्नो नाम सम्मानपूर्वक नलिएको भन्दै विनयले पत्रकार सम्मेलन नै गरेर ज्ञानबहादुर शाहीका सबै पोल खोलिदिए।
धेरै कुरा ढाँट्दै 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 चितवनको घटना के भयो, सुर्खेतको घटना के भयो, त्यो सबै कुराहरू खोल्दै जाम्ला तपाईँहरूसँग। तर हिजो टीकाराम दाई कहाँ गएर विनयजङ बस्नेत भन्ने मान्छे, उसको शब्द यही हो, उसको लागि म के पनि होइन रहेछु, जसको करतुत मैले लुकाएर बसेँ, जसलाई त्यो ठाउँसम्म पुर्याउनको लागि मैले धेरै कुराहरू ढाँटेँ।
उनले ज्ञानेन्द्र शाहीलाई केही समय आफूसँगै राखेको, गगन थापासँग भेट गराएको, एमालेका नेताहरूले आफ्नो पार्टीमा भित्र्याउन अस्वीकार गरेको, जनताको सहानुभूति बटुल्न नभाँचिएको खुट्टा भाँचिएको बनाउने कार्य गरेको, शाहीले एसएलसी पनि पास नगरेको जस्ता दावी विनयले गरेका छन् त्यो भिडियोमा।
अग्नि 5 एसएलसी फेल भए मान्छेले अग्नि 5 को कुरै नगरे हुन्छ। सिए त के पनि होइन, त्यसको लागि के पनि होइन। कहाँ सिए भने त त्यसलाई फुल फर्मै थाहा छैन होला। भनेपछि यस्ता मान्छेले आज आएर देश बनाउँछु भन्छ।
कठघरामा विनयको नाम सम्मानपूर्वक नलिएको कुरा मनमा बिजेपछि उनी शाहीको पोल खोल्न मिडियाका क्यामेरा अगाडि उभिएका थिए। उनले शाहीका इतिवृत्तान्त सुनाएका थिए। उनका कुरा अहिले पनि धेरै युट्युब च्यानलहरूमा सुरक्षित छन्। अस्ट्रेलिया पुगेको बेला उनले बोलेको अङ्ग्रेजीको स्तर सामाजिक सञ्जालमा अहिले पनि ट्रोल भइरहेको छ। जापान पुगेर म नेपाली हुँ, नेपाली नै बोल्छु भनेका छन्, तर अङ्ग्रेजी जानेर पनि नेपाली बोल्नु र अङ्ग्रेजी नजानी जानेको झैँ गरी जथाभावी बोल्नुमा धेरै फरक हुन्छ। शाहीको अङ्ग्रेजीको लेभल लालाजी सरहको देखिएपछि यिनी खास पढे लेखेका मान्छे चाहिँ होइनन् भन्ने पत्ता लगाउन गाह्रो पर्दैन।
सक्नुहुन्न नि मान्छे होइन। This is objection, right place right person, we are the needed for the Nepalese people sir, in this the way, in this the way.
Gyanbahadur शाहीले भारतको अग्नि 5 मिसाइल विकास गर्ने कामका लागि पनि बोलाएको, तर अरू देशका लागि हतियार बनाउने काममा आफू प्रयोग हुन नचाहेको बताएका छन्। शाहीको यो दाबी यति धेरै सतही, लज्जास्पद, हास्यास्पद छ कि यो सुन्दा राउटेका मुखियाले आफूलाई दुनियाँकै राजा भन्दा पनि हुन्छ भनेको याद आउँछ। भारतको अग्नि मिसाइलको पाँचौं श्रृङ्खला सन् 2024मा परीक्षण भएको थियो। यसको विकास भारतीय रक्षा अनुसन्धान संस्था डिफेन्स रिसर्च एन्ड डेभलपमेन्ट अर्गनाइजेसनले गरेर सफल परीक्षण गरेको थियो। अग्नि 5 उन्नत प्रकृतिको ब्यालिस्टिक मिसाइल हो जसले 5000 किलोमिटर परसम्मको लक्ष्य भेद्न सक्ने, वारहेडमा परमाणु बम बोक्न सक्ने, 3 चरणको इन्धन बोकेर प्रक्षेपण गर्न सकिने अत्याधुनिक नेभिगेसन सिस्टम जडान गरिएको थियो। यो मिसाइलको विकास गर्न नेपालबाट ज्ञानेन्द्र शाहीलाई भारतले बोलाएको कुरा सुन्दै लाजमर्दो छैन र? तर उनले निकै आत्मविश्वासका साथ यो झुट बोलेका छन् कि मान्छेलाई पत्याउन विवश बनाइदियो। शाहीले भारतीय सेनाको हतियार सम्बन्धी अडिट पनि गरेको दावी गरेका छन् भिडियो अन्तर्वार्ताहरूमा। अग्नि 5 को विकास गर्न पनि भारतले बोलाएको भने इन्डियन एरोनोटिक्स लिमिटेडमा पनि काम गर्ने अवसर पाएको थिएँ भने। त्यति मात्रै होइन, केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उनको भारत भ्रमणको सबै चाँजो पाँजो पनि आफूले मिलाएको ज्ञानबहादुर शाहीको दावी थियो।
सबै म्यानेजमेन्ट मैले गरेको थिएँ। पहिलोपटक प्रधानमन्त्री जाँदाखेरि दिल्लीमा जाँदाखेरि एउटा के फिलिङ्स हुन्थ्यो भनेपछि म एउटा अडिट गर्थेँ एउटा अडिट फर्ममा। अनि त्यो अडिट फर्ममा गइसकेपछि साथीहरूसँग जानुभयो, त्यहाँ गएपछि के हुन्थ्यो भने बारम्बार म एउटा काम गर्थेँ एउटा ठाउँमा, मैले तपाईँको इन्डियन एरोनोटिक्समा मैले पनि त्यहाँ पनि मैले काम गर्ने अवसर पाएको थिएँ, तर मैले पछि गरिनँ त्यहाँ, जुन अहिले उडिसामा छ, जसमा तपाईँको अग्नि 5 बनायो। त्यतिखेर म सेलेक्टेड पर्सन हो इन्डियाको अग्नि 5।
उनले गरेका यी दाबीहरू पुष्टि हुने अहिलेसम्म कुनै पनि ठोस प्रमाण भेटिएका छैनन्। उनको बोलीलाई नै हामी प्रमाण मान्न सक्दैनौँ। उनले इन्डियन एरोनोटिक्समा काम गर्ने अवसर पाएको थिएँ तर काम गरिन, जुन अहिले उडिसामा छ भनेका छन्। यो कुरा कुन हदसम्मको झारपात पत्कर हो भन्ने कुरा बुझ्न यो कम्पनीबारे सामान्य जानकारी लिँदा पुग्छ। आम रूपमा इन्डियन एरोनोटिक्स भनेर चिनिने तर औपचारिक नाम हिन्दुस्तान एरोनोटिक्स लिमिटेड भारतको सबभन्दा ठुलो सरकारी एरोस्पेस तथा रक्षा उत्पादन कम्पनी हो। भारतीय रक्षा मन्त्रालय अन्तर्गतको यो कम्पनीले लडाकु विमान, हेलिकप्टर, प्रशिक्षण विमान, ट्रान्सपोर्ट विमान, जेट र टर्बाइन इन्जिन मर्मत तथा निर्माण जस्ता कैयन उच्च स्तरका संवेदनशील वस्तुको उत्पादन गर्छ। शाहीले उडिसामा प्लान्ट रहेको कुरा गरेका छन्। त्यहाँ चाहिँ सैन्य विमानको जेट इन्जिन उत्पादन र मर्मतको मात्रै काम हुन्छ। प्रेसर कुकर बनाउँदै हिँड्ने ज्ञानबहादुर शाहीको यो कम्पनीमा कुनै काम होला त? जापान पुगेर रासोपाका समर्थकहरूमाथि खनिएपछि एक युवतीसँग लहसिएको भिडियो क्लिप पनि फेरि भाइरल भयो। भिडियोमा ज्ञानेन्द्र शाहीको अनुहार प्रष्ट देखिँदैन, तर शारीरिक बनोटका आधारमा धमिलो भए पनि भिडियोमा देखिएका पुरुष ज्ञानेन्द्र शाही नै हुन् भनेर आलोचनाको वर्षा जारी छ। भिडियोका सम्बन्धमा शाहीले दुई दुई पटक फेसबुक स्ट्याटस लेखेर खण्डन पनि गरेका छन्। भिडियोलाई शाहीले असम्बन्धित अश्लील भनेका छन्। अर्को एक स्ट्याटसमा चाहिँ नक्कली अश्लील भिडियो भनेका छन्। दृश्य धमिलो छ तर देखिएका पात्र शाही हुन् भन्ने कुरा भन्नेहरू धेरै छन्।
यो दृश्यमा देखिएका पुरुष ज्ञानेन्द्र शाही हुन् कि होइनन्? यदि उनी नै हुन् भने के महिला उनकी पत्नी हुन् त? शाहीलाई तपाईँ विवाहित हो कि अविवाहित हो भनेर 2079 सालकै संसद रहेको बेला पत्रकारहरूले सोधेको प्रश्नको जवाबमा उनले मेरो विवाह धेरै पहिले नै भएको हो भनेका छन्।
यो मेरो व्यक्तिगत जिन्दगी हो।
सम्बन्धी के हो प्रश्न दिनुहोस् न।
मैले तपाईँलाई सोधेँ भने तपाईँ विवाह छै छैन, तपाईँ कहाँ जानुहुन्छ?
तर तपाईँ त अहिले पब्लिक फिगर भइसक्नु भयो नि त, तपाईँ त एउटा सांसद हुनुभयो नि त।
मेरो व्यक्तिगत जिन्दगी हो। मेरो विवाह भएको आज होइन, जमानामा हो। म विवाह हो कि अविवाहित हो भनेर नेपालको सरकारी डकुमेन्टमा मजाले लेखेर पढाएको छ। गएर संसदको वेबसाइटमा हेर न त, म विवाहित हो कि अविवाहित हो मजाले लेखेको छ त।
तर आधिकारिक रेकर्डहरूमा उनले आफ्नो पत्नीको नाम कतै पनि खुलाएका छैनन्। दलित समुदायकी युवतीसँग विवाह गरेको तर विवाह र पत्नीबारे सबै जानकारीहरू गोप्य राख्ने गरेको बताइन्छ। नेपाललाई हिन्दू राष्ट्र बनाउने र राज संस्था फर्काउने मिसन बोकेको राप्रपामा प्रवेश गर्नु अघि उनी गणतन्त्रवादी थिए। राप्रपामा प्रवेश गरेपछि अहिले राज संस्था पक्षधर भएका छन्। नेपाली समाजले राज संस्थाको मान्यता छाडेर अघि बढेको पनि 20 वर्ष पुरानो भइसक्यो। राजनीतिको त्यो पुरानो धारा फर्काउने सामर्थ्य अहिलेको समाजलाई नेतृत्व गर्न सक्ने एडभान्स सोच भएका नेताहरूबाट मात्रै सम्भव छ। तर विक्रमसम्म 2030 सालतिर लाहुरबाट फर्किएकाहरूले गाउँघरतिर दिने जस्तो गफ दिएको भरमा अहिलेको युगमा नेपाली जनता राज संस्थातिर आकर्षित होलान् त? आदरणीय दर्शकवृन्दहरू, माननीय ज्ञानबहादुर शाहीको बारेमा गरिएको आजको चर्चा तपाईहरुलाई कस्तो लाग्यो कृपया कमेन्टमा लेख्नुहोला। र अब अर्को प्रसङ्गमा जाउँ। विषय यही, ज्ञानबहादुर शाही विदेश भ्रमणमा रहेको बेला, जापानमा रहेको बेला रासोपाकै अर्का सांसद खगेन्द्र सुनार पनि सँगै भ्रमणमा थिए। उनीहरू बीचको दोहोरी पनि राम्रै चल्यो सामाजिक सञ्जालतिर। एकै ठाउँमा खाएर मोजमस्ती गर्दै रमाइलो गर्दै बसेको भिडियो सार्वजनिक भएको छ र सँगसँगै उनीहरू एकअर्कामा आरोप प्रत्यारोप पनि गरेका छन् र सामाजिक सञ्जालमा ज्ञानबहादुर शाहीकै सन्दर्भलाई लिएर विभिन्न टीका टिप्पणी पनि भइरहेको छ। यसबारेमा तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
काले काले मिलेर खाउँ भाले, यो चर्चित भनाइले बल्ल न्याय पाएको महसुस भएको छ। यो भनाइलाई व्यवहारमा दुरुस्तै लागू गर्ने काम रासोपा सांसद खगेन्द्र सुनार र राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीबाट भएको छ। जापान भ्रमणमा रहेका सुनार र शाहीले देशकै बेइज्जत हुने गरी सामाजिक सञ्जालमा आरोप प्रत्यारोपमा उत्रिए। कुनै वैचारिक बहसभन्दा व्यक्तिगत लालछना र टिप्पणी गर्न पछि परेनन्। एक अर्का विरुद्ध हिलो छापाछाप गरे। एक अर्काको आलोचना गर्न कुनै कसर बाँकी राखेनन्। एक अर्कालाई नङ्ग्याउन सांसद द्वय शाही र सुनार यसरी लागे कि उनीहरू आफै नाङ्गिएको पत्तै पाएनन्। सामाजिक सञ्जालमा सार्वजनिक भएको पछिल्लो यो भिडियोले त उनीहरू झन नाङ्गिएका छन् भने आलोचित पनि बनाएको छ। सार्वजनिक भएको यो भिडियोमा रासोपा सांसद सुनारले ओ ज्ञानेन्द्रजी अहिले यसो लड्छौँ, खाने बेला मिलेर खान्छौँ नि भनेको सुनिन्छ। सुनारले यसो भनेपछि शाही सहित उपस्थित सबै खित्ता छाडेर हाँसेको देख्न सकिन्छ। आफू विरुद्ध गलत प्रचार भएपछि राप्रपाका प्रमुख सचेतक शाहीले रासोपा समर्थकप्रति सामाजिक सञ्जाल मार्फत कडा शब्दमा प्रतिवाद गरेका थिए। शाहीले आलोचना गर्दा सांसद पदकै धज्जी उडाउन बाँकी राखेका थिएनन्। उता रासोपा सांसद सुनारले शाहीको कडा आलोचना गरेका थिए। सुनारले पनि अपाच्य शब्द प्रयोग गर्दै शाहीको आलोचना गरेका थिए। शाही र सुनारले सामाजिक सञ्जालबाट विष वमन गरेपछि दुवै सांसदका समर्थकहरू सामाजिक सञ्जालमै एक अर्का विरुद्ध गाली गलौजमा उत्रिएका थिए। कतिपय समर्थकहरूले अश्लील शब्द प्रयोग गर्दै गाली गलौज गरेका थिए। दुई बीचको आरोप प्रत्यारोप यो हदसम्मको थियो कि उनीहरू प्रत्यक्ष भेटे भने एक अर्का विरुद्ध हात हालाहाल नै गर्लान् जस्तो देखिन्थ्यो। समर्थकहरू नै एक अर्कासँग कुटाकुट गर्लान् भन्ने अवस्थासम्म आरोप प्रत्यारोपमा उत्रिएका थिए। यही बीच अर्को यो भिडियो सार्वजनिक भयो। खाने बेला दुवै सँगै मिलेर खाइरहेको यो भिडियो सार्वजनिक भएपछि दुवै सांसदका समर्थक तथा अन्धभक्तहरूको होस हवास उड्यो। उड्नु पनि स्वाभाविक हो। अनि उनीहरूले बल्ल बुझे रासोपा सांसद सुनार र राप्रपा प्रमुख सचेतक शाहीले आफूहरूलाई उल्लु बनाएका रहेछन्। अहिले एक अर्का विरुद्ध प्रतिवादमा उत्रिएका दुवै सांसदका अन्धभक्तहरू पछुताउँदै होलान्।
सुनार र शाहीको आरोप प्रत्यारोप र सार्वजनिक भएको यो भिडियोले धेरैलाई नेताहरूको असली चरित्र बुझ्ने अवसर मिलेको छ। तर विगतदेखि नै चाहे सत्तापक्षका नेता हुन् वा प्रतिपक्षका नेताहरू, उनीहरू खाने बेला मिलेरै खाने गरेका छन्। अझ व्यक्तिगत खानपिनमा मात्रै नभई राज्य सत्ताका पदहरू एक आपसमा बाँडेर लिने गर्छन्। केही अघि भागबण्डाको राजनीति यसरी मौलाएको थियो कि भाग शान्ति भनेर व्यङ्ग्य नै गर्न थालिएको थियो। सबै राजनीतिक दलहरूले मन्त्री पददेखि राज्यका विभिन्न निकायमा हुने नियुक्तिसम्म भागबण्डा गर्ने गर्थे। त्यो भागबण्डामा विगतमा नेपाली काङ्ग्रेस, एमाले, माओवादी मात्रै नभई रासुपा र राप्रपा पनि सहभागी हुने गरेका थिए। सामान्य मतदाता अहिले पनि फरक विचार र मत हालेकै आधारमा पानी बाराबारको व्यवहार गर्छन्। सामाजिक सञ्जालमै तुच्छ टिप्पणी गर्न पछि पर्दैनन्। आफ्नो नेता र पार्टीलाई कसैले नराम्रो भनिदियो भने उचित नै काट्छन्। कतिपय त भौतिक आक्रमणमै उत्रिएका धेरै उदाहरण छन्। तर नेताहरू भने जनतालाई उल्लु बनाएर यसै गरी मिलेर खान्छन्।
त्यसकारण संसदमा माननीयको भूमिकामा रहेका यी सांसदहरूले आफैले आफ्नो माननीयको गरिमा जोगाएर राख्नुपर्ने हुन्छ। तर अहिलेका संसदमा रहेका प्रतिनिधि सभाका माननीयहरूको व्यवहार गतिविधि हेर्दा माननीय संसद भन्न लायकको पनि देखिएको छैन। अधिकांश माननीयहरू, केही माननीयहरू छन् जो असाध्यै बौद्धिक छन्, असाध्यै विनम्र पनि छन् र उनीहरू संसदको गरिमा जोगाउनतर्फ आफ्नो गतिविधिलाई सम्मानित रूपमा प्रस्तुत गरिरहेका छन्। तर अधिकांश युवा सांसदहरू जो भर्खरै पहिलो पटक संसदमा प्रवेश गरे, अस्तिसम्म कुनै व्यापार व्यवसाय वा बेरोजगार अवस्थामै रहेका युवाहरू अहिले सम्मानित व्यवस्थापिका संसदमा विधायिकाको रूपमा उपस्थित भएका छन्। यो गरिमालाई उनीहरूले युवा संसदको रूपमा विकास गर्दै गौरवान्वित युवा संसद निर्माण गर्न भूमिका खेल्नुपर्ने हो। तर स्वयं सांसदहरूको बोली, वचन, व्यवहार, कार्यशैली र उनीहरूको विगत हेर्दा स्वयं संसदलाई लज्जाबोध हुने किसिमको छ। सांसदहरूले हेक्का राखुन्, संसदको यो गरिमा जोगाइराखुन्। हवस् त, आजलाई जनताको चासो यति, बिदा दिनुहोस्,